2081 मङ्सिर 22 गतेका दिन चाहिँ अर्घाखाँची जिल्लाको रक गार्डनतर्फ जाँदैछौँ। हामी 5 जनाको घुमन्ते टोली। आज निकै कुहिरो छ। कुहिरोको रमाइलो हेर्दै हामीहरू चाहिँ अर्घाखाँची जान्छौँ र हामीले बाटामा देखेका दृश्यहरू, कुन बाटो जाने सबै कुराहरू यहाँहरूलाई पनि देखाउनेछौँ। गोर्से चोकमा आइपुगेका छौँ। पूर्व पश्चिम राजमार्गबाट जताबाट आउँदाखेरि पनि अर्घाखाँचीको रक गार्डन जानको लागि यो गोर्से चोकबाट हामी यसरी चाहिँ उत्तरतर्फ लाग्छौँ। यो गोर्से चोकबाट उत्तरतर्फ लाग्ने बाटोले गुल्मी, अर्घाखाँची र प्युठानका पूर्वी भेगहरूलाई चाहिँ समेट्छ। अब हामी यहाँबाट चाहिँ पत्थरकोट, डोटे, चाक्ला, ठाडा हुँदै हामी चाहिँ रक गार्डन चाहिँ पुग्नेछौँ। पत्थरकोट बजार, यहाँबाट अब अर्घाखाँची सुरु हुन्छ। यो पत्थरकोट बजार, यो बाटो बन्नुभन्दा पहिला निकै चलेको थियो। अर्घाखाँची, गुल्मी, प्युठानका पूर्वी जिल्लाहरूमा नुन, चामल लगायतका चाहिँ सामानहरू यहीँबाट चाहिँ लैजाने गरिन्थ्यो। अब यो उकालो चढ्न बित्तिकै चाहिँ अर्घाखाँची सुरु भयो। पत्थरकोटको सम्मो स्थान कपिलवस्तु र उकालो चढिसकेपछिका स्थान चाहिँ अर्घाखाँची हो। यो ठाडाको डमरू ताल हो। यो निकै सुन्दर छ। यसलाई अझै सम्वर्धन प्रवर्धन गरेर अगाडि बढाउने हो भने यसले पर्यटकहरूलाई अझै आकर्षित गर्न सक्छ। निकै सुन्दर छ। पानी छैन, पानी अलिकति बढेको भए अझै राम्रो देखिन्थ्यो। यहाँ दसैँमा सराय, तिजमा तिजको नाच लगायतका विभिन्न पर्वहरू यहाँ चाहिँ मनाउने गरिन्छ। ऐतिहासिक पवित्र धार्मिक स्थल सुपा देउराली मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर भनियो। झर्ने होइन बाबु। कति अप्ठ्यारो रहेछ। साइड त लाग्नुपर्छ नि यार, गाडी हिँड्ने बाटोमा। आज त भयङ्कर लाइन त ठुलो रहेछ होइन? यो शनिबार भएर हो कि अरू केही त होइन होला।
होइन, शनिबार त जति बिति जाउँ न शनिबार पनि।
शनिबार छुट्टी दिन भएर हुने पनि होला।
अफिसको पनि छुट्टी, स्कुलको पनि छुट्टी, यताउता काम। एरिया सानो भयो कि यो।
है यति।
कस्तो बाटामा हो। सो बाटामा साइडमा यसो हिँड्ने पनि हुने हो।
हेर्नु न हजुरआमा।
यो च्यानडाँडा भन्ने स्थान हो। यहाँबाट बायाँतर्फ लाग्यो भने रक गार्डन पुगिँदो रहेछ। यो रक गार्डन जाने बाटो यही हो। रक गार्डन त्यो ढुङ्गै ढुङ्गाको पहाड छ नि। ल धन्यवाद। हामीले बाटोमा केही सोधपुछ गरेर अगाडि बढ्यौँ। नजानेको नयाँ ठाउँमा हिँड्दा सोधपुछ गर्न हिचकिचाउनु हुँदैन। चुत्रबेसीबाट झन्डै 4 किलोमिटरको पक्की बाटो हिँडेपछि हामी च्यानडाँडा भन्ने स्थानमा पुग्दो रहेछौँ। च्यानडाँडाबाट दायाँतर्फ लाग्यो भने वाङ्ला हुँदै अगाडि बढिँदो रहेछ र बायाँतर्फ लाग्यो भने डाँडा कटेरीसम्म पुगिँदो रहेछ। यही डाँडा कटेरी जाने बाटोमै बिच बाटोबाट हामी अलिकति कच्ची बाटो हिँडेर हामी रक गार्डन पुग्नेछौँ। यो अगाडि देखिएको गेट, मेन गेट, रक गार्डनको मेन गेट हो। अब हामी यहाँबाट केही कच्ची बाटो, ग्रेभल बाटो पार गरेपछि हामी रक गार्डन पुग्दछौँ। रक गार्डनको मेन गेटसम्म आइपुग्दा हामी पिच बाटो हुँदै आएका थियौँ। उक्त पिच बाटो हुँदै हामी दायाँतर्फ जाने हो भने डाँडा कटेरीसम्म पुगिँदो रहेछ र बायाँतर्फ हामी यो रक गार्डनतर्फ जाने ग्रेभल बाटोमा हिँडिरहेका छौँ। दूरीको हिसाब गर्ने हो भने चुत्रबेसीबाट रक गार्डन झन्डै 12 किलोमिटरको दूरी रहेछ। चुत्रबेसीदेखि च्यानडाँडासम्म 4 किलोमिटर, च्यानडाँडादेखि रक गार्डनको मेन गेटसम्म 6 किलोमिटर र मेन गेटदेखि रक गार्डन झन्डै 2 किलोमिटर गरी 12 किलोमिटरको दूरी पार गरेपछि सजिलैसँग रक गार्डन पुगिँदो रहेछ। बाटो सजिलो छ। 1.5-2 किलोमिटर ग्रेभल बाहेक सबै पक्की बाटो छ। निकै सुन्दर छ। स्वर्गको एउटा टुक्रा नै धरतीमा खसे जस्तो।
अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 मा अवस्थित रक गार्डन। निकै सुन्दर दृश्यहरू छन्। चारैतर्फ हेरियो भने वरपरका सुन्दर गाउँहरू, बस्तीहरू मनलाई लोभाउने खालका देखिन्छन्।
यसरी गएको सुत्न खदाई।
बाबु गएको छ किन?
हामी गएको।
ए, कस्तो आएको? उता कोही बनायो बाबु, हामी पर जाने नि, तल झर्ने नि।
पछाडितिर।
यसो गरेपछि टाउको कहाँको सानो देखिन्छ।
पछाडि पनि।
केही भुल्ने त भुल्ने होइन।
मोबाइल हाल्न सबैले चस्मा आन्टीको छैन।
म त मोबाइल निकालेकै होइन। मेरो हो परे यसो। यो दाइको पछि लाग्ने मोबाइल। अहिले त बुढाउको
जुम छ, जुम गरेर तपाईँलाई मात्र हो। जानु, जानु, ल जानु, उहीसम्म भिडियो दिन्छु। सबै ल्यायो नि। हाले। मम्मी, मोबाइल हाल्नु।
यहाँ त नारायणजी यसो आएर एकदिन बसेर जाने ठाउँ हो कि?
20 भयो ल, यता राखिदिन्छु।
बादल त उहाँहरू त कस्तो राम्रो।
ऊ त्यो बादल राम्रो आएको क्या अहिले भिडियोमा।
अहिले मेरो उहाँको बादल पनि कस्तो बादलको बनाएको छु मैले, आएर उहाँको त्यो रक गार्डनमा कि। यसरी उ गर्छु भन्दाखेरि माथि आएछ त्यो कस्तो आएको। गङ्गा सरोवर संरक्षण रङ्गरोवर फुलबारी व्यवस्थापनको
सिमसार क्षेत्र रहेछ यो।
गङ्गा सरोवर भन्ने अन्त कहाँ हो र?
रवि अन्तर्गत सिमसार क्षेत्रको संरक्षण रहेछ।
गङ्गा सरोवर धेरै ठाउँ छन्।
अर्को कुन ठाउँमा पनि गयौँ नि हामी।
बारी चतततै हेर।
14 गते फेरि यही आउने हो कि हामी?
के छ पिकनिक?
मान्दैन।
14 गते के हो?
फेरि पिकनिक छ हाम्रो स्कुलको,
तपाईँ विद्यार्थीहरूको कि?
होइन स्टाफको
यो त नरपानी त हो होइन, हेर्नुहोस् जात्रै त भयो त।
जात्रै हो त।
मेल जात्रा मेलै त छ त।
यो त अब यति धेरै भयो भने त फेरि यसको महत्त्व पनि घट्ने कि बढ्ने हो। ल हेर्नु त, ओहो
नरपानी आएर फेरि आएर मात्र हेरे भए नि
कति गरेर कति गरेर।
गाडी उभाएर मान्छे हेरे भए हुने हिजो।
त यो के रहेछ यस्तो? ए यसो हो के शनिबारका दिन धेरै कार्यक्रम
आज शनिबार।
बाटा चलाउने
150 त पछाडि
यहाँबाट जान्छ होला कि माथि होइन?
कहाँ माथि के अहिले म बताउँछु तिमीहरूलाई।
होइन, उताबाट हो जाने।
ऊ त्यो नानी होइन, नानी उभिन्छ नि त्यहीँबाट तपाईँले पारी हेर्नुहोस् सट्ट होइन, मैले बताउँछु।
यसो रोकेर बताउनु होला। ए
मैले अब अरू हेर्नुपर्छ भने देखिन्छ, मैले देखिन्छ।
के धुलो लागेको होला त्यही पारी हो ठ्याक्कै यो मन्दिर आउँछ क्या त्यो स्काई उसमा गएको बेला
मैले ऊ त्यही हो कि ऊ हेर्नु न, ऊ त
कुन?
ऊ
ऊ त्यही देख्यौ नि, त्यति हो, त्यही कि ती
ए अँ
त्यहाँ
बुझेँ।